सिसी पनि गइरहेन।
खै भान्जालाई त ल्याइदिएन त।
लिएर आउँछु मामा भन्न।
ल विशाल भाइ
हजुर हजुर,
खाने बेलामा नबोलौँ। भान्जा हात छोडमै।
कसलाई हान्नु पऱ्यो भन्न।
यो त हाम्रो हजुरबा यसरी हाल्ने हो क्या।
भीम दाइलाई चाहिँ फोकस क्या।
नुनको आवश्यकता पऱ्यो मलाई अलिकति। पाइँदैन।
छैन नि।
धनराज पार्टी फरक भयो है आइ।
भतिज उयो विशाल भाइलाई नुन ल्याइदेऊ त, तिम्रो गाउँले दाइलाई। म त फेरि खतरा, म त खतरा।
के को आफन्त यिनीहरू होइन विशाल भाइ?
गठबन्धन गर्छु म।
चाइना लाइनर
जानुपर्छ गठबन्धन गर्ने बेलामा।
छोड्देऊ न।
राखिदिन्छ र फेरि यस्तो गरेर चम्चीले टुक्रो भयो भयो
छोड्देऊ।
आफै लाउँछ क्या।
यो त मेरो हो। यस्तो नखाइ हामीलाई चित्त बुझ्दैन होइन मामा? दुई शब्द भन्नु नि त पनि। मेरो मामाको खराब बानी छ, खाँदा बोल्नु
मासु नै अनि मुख भएको छ, कसरी बोल्नु त?
दुई शब्द भन्नु। भान्जी तपाईँ पनि लिनु।
ल।
अहिले थप्नु पर्दैन होला जहाँसम्म मलाई लाग्छ।
पर कुनाको चाहिँ धनराज बानम हो, उहाँ चाहिँ भेज हो,
भुत्ला भुत्ला
चिकनवाला भेज होइन,
चिकनमा भेज हो।
भुत्ला भुत्ला सखा के अरे भुत्ला भुत्ला भेजीलाई मासुले चाह्यो भने
यता सरहरू हुनुहुन्छ। ए सरहरू कस्तो छ?
एटिट्युडमा दिनु होला।
डनहरू यिनीहरू छुनु सकिँदैन।
अस्ति थाहा पाएको
तर यो भात कुकरमै पकाउनु पर्छ है,
दुखिरहेछ।
दुखिरहेछ दुखिरहेछ।
के भएको कोरोना भएको भन्दा यस्तो कुरा नगर न।
ए भाइ
हो त
प्याज दिन्न
तानी तानौँ न त्यता
पर्दैन।
यता मलाई
ए मारो उठ त।
म बोल्नु सकेको छैन र मात्रै हो क्या, बोल्नु नसकेको बेला दाजुले सिधै पर्दैन भनेर
यसरी के मामाको जस्तो, मामाले त यसरी हो नि त भन्छ।
सराप्पै। तपाईँ धेरै खाने होइन, आफ्नै तरिकाले खाने चाहिँ हाम्रै गाउँतिरको हो है।
भिडियो हेर्नेलाई नै सुताउने गरी नखानु न।
खुवाइ पनि आफ्नै हुन्छ, सराप दिन्छ होइन।
खास भात खाइसकेपछि मात्रै फोहोर हुने हो नि त अगाडि त।
को हो? ए म्याम पो आउनुभएछ।
कान्छे तिमी पनि आऊ अलिअलि भात नखानु। होइन खानुपर्छ
मासुले अगाइयो दाजु।
होइन नि।
उकालो पो भइयो जस्तो छ।
कुरु कुरु खानु सरी
खोइ लु है, भात त खाँदैन माइला त, माइलाको
मामा खानु न मामा,
म त भयो। प्लिज बाबा।
विशाल भाइ अलिकति खानु
खानु त मन थियो दाजु, भोलि अगाइसक्यो।
खानु न थोरै खानु न, थोरै खानु न,
खाना अलिकति खाना के भिडियो भन्दैछ भनेर नल न। सुति मामालाई अलिकति दिनु।
नदेखाउनु न के त भान्जा? हजुर
भरे मासु खान्छ भात छोड्छ।
म त नखाने मासु पनि।
भरे के अरे मासु चाहिँ खाएर भात चाहिँ छोड्ने क्या अनि फेरि त्यति गर भने त्यो पक्का त्यही सुनेर।
एकछिनै यहाँ
आधी मात्रै खेलेको भन्दैछ, भोलि अब यति खाएपछि त हान्छ होला नि केटाले पुरै।
न बेबी, welcome छोरी।
अब त यार यिनीहरू देख्दा त म नखाने भयो।
कान्छी तपाईँले खानु, थोरै खानु न, मासु दिन्छु हौ,
म मासु खान्छु।
म त भएन कि मासुले नै आमामा यहाँ सिधा भयो।
थोरै खानु न, थोरै। तर मासु त आम्मामा कस्तो
एनसिएस छेउमा क्या यताको
उही वल्लोपट्टिको
त्यत्रो भाँडामा पो मासु आयो, मासु
हो त्यही हो त म क्या
यतादेखि थप्दिउँ, अझै हाल्दै एउटा कान्छी।
एक खाएँ। ह्याप्पी पो रहेछ त नि यो त।
लु, साग लु, साग
जबरजस्ती खानु पर्दैन है माइलाई।
होइन खान्छ उसले त।
होइन,
झोल पनि अलिकति हालिदिनु नि त।
कान्छी यहाँ मामालाई थप्देऊ न, छोरीसँग टाइम पास गरेर।
भोलि भान्से उज्यालो,
एकछिन अनि कस्तो हतार।
उहाँ ऊ हेर्नु न, ऊ कस्तो हेर त, ऊ कान्छी हेर त ऊ मामालाई।
भान्सा उज्यालो छोड्यो भने पनि
खोइ यता आऊ त, यहाँ मलाई यहाँ थर्काएर हैरान भइसक्यो साथी।
होइन नि, ए हेर त मामालाई ऊ त्यहाँ दुईवटा बोसो ठुलो हालिदेऊ।
तिमीले कस्तो यहाँ मलाई गर्दा।
भयो एकछिन हेर्नु। बाबा बाबा बिन्ती, बाबा बिन्ती।
त्यो माइलालाई अझै हालिदेऊ।
पुग्छ होला।
खा
उता उता उता
यहाँ कोही खाँदैन अरू।
यहाँ दाजु खानुहुन्छ नि त, के
ए खै विशाल
म त अघाएँ कि के हो,
कस्तो हतार गर्नुहुन्छ तपाईँले चाहिँ यार, खानुहुन्छ नि
अझै यत्रो छ, म त नखाने।
तपाईँलाई होइन।
केलाई भात हो?
म त भयो बाबु,
विशाल भाइलाई
भीमदा थोरै
साग थाप्नु न त, साग
भयो भयो एउटा साथ झुक्काएर मासु नहाल्दिनँ फेरि छोड्छु म त।
भनेपछि त झुक्क्याएर हाल्नु मासु जस्तो छ।
होइन
लु भयो बाबा।
दाजु तपाईँलाई एक होइन साग थाप्नु न।
मलाई एकै पिस मात्रै भयो।
यत्रो मासु म भातै खाएँ, भात खाँदिन्थेँ नि आज।
मामा गोपाल सर
म नखाने भयो, यो त मेरो धेरै भएछ। माइला भात अलिकति दिउँ।
भान्जा
त्यो भातले अघाइ गयो त यहाँ।
मेरो खुराक ठुलो
तिमीहरूले मासु
दिनकै यत्तिकै एक एक चोक्का खानु त निकै फेरिन्छ होला।
भाइ खाने खाने भाइ
एकै दिनमा हो होइन।
यो सर हड्डी खानुहुने?
के भयो
म खै तिमीलाई
औ हजुर मासु जान्छ होइन होइन म त होइन त भयो भयो
एउटा हड्डी खानु मेरो भतिजलाई दिनु पऱ्यो।
ल माइला खाने यो पनि खाना के कान्छी?
भएन
ए मैले दिइसकेँ।
अगाडि
आमा मासु नहाल्नु न,
हड्डी हो कि यो? हड्डी हो कि त्यो?
अब चाहिँ मैले कवितालाई माने,
उफ्री गइसक्यो मासु। कसम पास दाजु,
मैले मानेर छु म चाहिँ
तातो पो जान्छ त मालाई खाएको हेर अन्त।
कुनै हालतमा पनि अब चाहिँ
भात अलिक धेर भयो यसलाई भात अलिक हाल्दै बस्नु न यहाँ गर्नु
मासु मासु
मामा मुकबाङलाई खर्च गरेको डेली भए पनि हुन्छ है दाजु।
खायो।
यही हालिदिने हो कि ल हाम्रो यही भान्जा मुकबाङ
अहिले एकछिनमा अलिक घटो भएछ आएको।
हान त त्यो एउटा लास्ट
कहाँ हानेर हुन्छ खाने हो।
हानेर भन्दा अर्कोलाई पो लाग्छ त होइन।
यतिको त हुनु पऱ्यो नि त जिन्दगी।
हान्छ है केटाले।
दाजु कागती पनि
यो अस्ति नै उता पर खाँदाखेरि घरमा खाँदाखेरि त्यो सेकुवा खाँदा लक्ष्मी मामाले निधारमा किरिङ किरिङ हुन्छ भन्थ्यो, मलाई त्यस्तै भइसक्यो।
देख्ने कि घरि
किरिङ मिरिङ किरिङ।
कसले अरे?
लक्ष्मी मामा
को लच्छे?
बिर्सेकै
खान्छु छोडेको बिर्सेँ।
ए हाम्रोमा
अब एडिट नगरे हान्नु पर्यो भनेको अब एडिट गर्ने बाध्य गराउँदैन। छारा नबोल न हौ।
छाडेकोलाई छाडेको पनि पाइन्छ।
अब आइन आइन तिमीलाई हो कहाँ उता फर्केर गएको खै। मेरो बुढीको खुराक कत्रो रहेछ। मेरो बुढी र मेरो त ड्रेस एउटै छ आज।
अगाडि गयो नि यार।
खाना
छोड्ने होइन एउटा पनि।
होइन तर एउटाले छोड्नुभयो भने छुट्टै खानु।
यहाँ लिएर है दाजु, खाना धेर भएछ नि,
म चाहिँ अघाएको होइन, यो त अक्राएको।
विशाल चाहिँ अग्राएको रे। ल ठिक छ, मैले अग्रा यार। आज अस्ति जति हान्नु सकिनँ है मामा। हामीले करेन्टसँग खतरा हानेको छौँ भन्छ, भिडियो आउनै बाँकी छ हो।
छिटो हाल्नु न।
म त हुरुक्कै भएको छु त्यो दिन।
दिउँसो भोक लागेको बेला पर्छ फेरि यहाँको भिडियो हाल्नु।
खतरा खाएको त्यति बेला चाहिँ सुदीप मामाले त्यो दिन हेभी हान्नुभयो है।
अस्ति त चारजनै बसेर उठ्नु खायो, दुईजनाले खायो, तपाईँहरूले खायो। हामी पनि खानुपर्छ, हामी पनि खानुपर्छ दिदी।
हान लास्ट लास्ट हान, अनि मेरो भिडियो पनि अफ गर।
म त अगाडि
एउटा हान। अब हामी कुखुराको गर्नु है मामा, यो सुँगुरकोमा होला के भइदो रहेछ, के भन्नुहुन्छ ल माइला?
कुखुरामा त खर्चै गर्नु मन लाग्दैन साँच्चै भन्नु पर्ने।
एकचोटि कुखुरा होइन,
बाई बाई भन्न।
बाई बाई, अर्कोचोटि अब फेरि कुखुराको लिएर आउँछु।
ए
ढिङ्कुली ढिङ्कुली खानुपर्छ नि अब।
माइला र म मामा ढिङ्कुली मनपर्छ कि पर्दैन?
म पनि मन पर्दैन।
ढिङ्कुली
चिचा।
यो कस्तो खालको हो यो?
यस्तो
Chicken diamond.
उहाँ हुनुहुन्छ
तर चिकन डायमन्ड भन्दा म त त्यो भित्रको चिज पो होला।
एकदम बोसै बोसो हुन्छ अरे।
पाङ्रा भन्नुहुन्छ होला।
डायमन्ड मिठो हुन्छ नि।
भाइमान भन्दा चाहिँ अलिक ल बाई बाई।
डायमन्ड।